दर्शकवृन्द नमस्कार। एबीसी चेकको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। कम्युनिस्ट नै प्रयोग गरेर बहुमत आउने गरी निर्वाचनमा जाने चाहनामा रहेको नेपाली काङ्ग्रेस यति बेला भागबण्डा मिलानको रस्साकसीमा अल्झिएको छ। माओवादीमा हातमा कसै गरे सत्ताको चाबी पुग्न नदिने काङ्ग्रेसको प्रयास र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बढाएको मोलमोलाइको शक्तिका कारण सत्ता गठबन्धनमा निर्वाचनमा जानु अघि नै सिट बाँडफाँड टाउको दुखाइको विषय बनेको छ। प्रचण्डलाई छोडे कम्युनिस्ट एक हुने, नछोडे आफै लचक हुनुपर्ने काङ्ग्रेसको बाध्यताका बीच 100 सिटभन्दा तल झर्नै नहुने डाक्टर शेखर कोइराला पक्षको दबावले पनि भागबण्डा अझै पेचिलो बनेको छ। यसको तार गठबन्धनकै भविष्य, आगामी सरकार, देउवाको सत्तारोहणको सुनिश्चिततासम्म जोडिएको छ भने शक्ति सञ्चयमा अघि देखिएका प्रचण्डको व्यवस्थापन त यसमा जोडिएकै छ, जहाँ उनको प्रधानमन्त्री बन्ने सपना र बढ्दो शक्ति सञ्चयको अघि कतै काङ्ग्रेस मरिच चाउरिए झैँ चाउरिएको त होइन भन्ने प्रश्न समेत अहिले उठेको छ, अहम बनेको छ। अर्कातर्फ इतिहासकै सुरक्षित मोडमा रहेको काङ्ग्रेसले यो अवस्थामा पनि कोही सामु निरीह देखिए कहिले छाती फुलाएर चुनावी मुकाबिला गर्छ भन्ने पनि देखिरहेको छ। आजको एबीसी चेकमा हामी यिनै विषयका नालीबेली केलाउने प्रयास गर्नेछौँ। तालमेल गरेर जाने कुरामा दुईमत नभए पनि भागबण्डामा कुरा नमिल्दा सत्ता गठबन्धनमा सङ्कट देखिन थालिसकेको छ। सिट बाँडफाँडमा काङ्ग्रेसले 100 सिट दाबी गरेको छ भने त्यो कम सिटमा लचकता देखाए विद्रोह हुने चेतावनी संस्थापन तर्का नेताहरूले दिइसकेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने काङ्ग्रेसलाई 86 को वरपरमा मिलाउने र बाँकी भाग आफूलाई जिम्मा दिन आग्रह गर्दै आएका छन्। बाँकी सिटमा पनि एकीकृत समाजवादी र जसपाले हैसियतभन्दा बढी दाबी गरेपछि देउवा र प्रचण्ड सकसमा छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले त सम्मानजनक भागबण्डा नभए गठबन्धनको औचित्य नै नभएको भन्दै सहकार्य हुन नसक्ने बताउँदै आएका छन्। यसको अर्थ आफूले मागेको 32 सिट पाउनुपर्ने उनको घुर्की भए पनि आफू बाहिरिए लोकतान्त्रिक समाजवादी पार्टी अर्थात् लोसपा गठबन्धनमा भित्रिने डर पनि यादवमा छ। यही बीचमा आशा गरिएको कार्यदलले समेत अपुरो प्रतिवेदन बुझाइसकेको छ, जसमा 90 सिटको विषय टुङ्गिएको भए पनि 75 सिटको जिम्मा भने शीर्ष नेतृत्वकै हातमा दिइएको छ। प्रतिवेदन बुझाउनु अघि गत बिहिबार दिउँसो 1:30 बजेपछि सहमति जुटाउन कार्यदलको बैठक बसेको थियो। तर काङ्ग्रेसको अडानले बिच्किएका जसपाका नेताहरू बालुवाटार बैठक छाडेर बिहिबार दिउँसो राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास छिरेका थिए, अर्थात् उनीहरूले दोहोरो सन्देश यहाँ दिँदै थिए। त्यस्तै अन्य शीर्ष नेताहरू समेत बाहिरका कार्यक्रममै व्यस्त भन्दा बेलुकी बसेको गठबन्धन बैठकमा पनि कुरा मिल्न सकेन। उनीहरू यो कुरा मिलाउने कुरामा सिरियस छैन भन्ने कुरा पनि यसले देखायो। यसले मिल्ने भन्दा दरार उत्पन्न हुने क्रम बढेको भए पनि नेतृत्व तहमा रहेकाहरू भने सबैले हामीले जितेका छौँ भन्ने भावका साथ सिट बाँडफाँड हुने दाबी गर्न छाडेका छैनन्। यही कारण अवस्था यस्तो छ कि आसन्न निर्वाचनका लागि सिट बाँडफाँडबारे सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूबीच करिब 4 घण्टा लामो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ, जुन विगतकै निरन्तरता हो। बैठक सधैँ सिट बाँडफाँडबारे धेरै विषय मिलाउन बाँकी रहेको भन्दै फेरि भोलि बस्ने गरी टुङ्गिएको हो। तर यो विषय, यो विषम अवस्था छ। यो विषम अवस्थामा समेत शीर्ष नेतृत्वको उत्तर भने रेडिमेड नै छ, अर्थात् भोलि फेरि हामी बैठक बस्छौँ र टुङ्ग्याउँछौँ, अर्थात् भागबण्डा न्यायोचित हुन्छ भन्ने कुरा भइरहेछ। यो मैले बाइट जुन प्रस्तुत गर्दैछु, यो अभिव्यक्ति दिँदैछु ज्ञानेन्द्र कार्कीको, यो केही दिन अगाडिको हो, 2 दिन अगाडिको, तर आजको उत्तर र 2 दिनको अगाडिको उत्तर पनि उस्तै छ।
मैले प्रारम्भदेखि नै भन्दै आएको छु, न्यायोचित ढङ्गले सिटको बाँडफाँड हुन्छ, सम्मानजनक ढङ्गले सिटको बाँडफाँड हुन्छ र सबैले मैले जितेको छु भन्ने भावका साथ सिट बाँडफाँड गरेर हामी अगाडि बढ्छौँ।
गठबन्धनको अवस्था कस्तो बनेको छ भने काङ्ग्रेसले 50% सिट मात्रै लिएर बाँकी अन्यलाई दिए पनि भागबण्डा नमिल्ने देखिन्छ। तर एक्ला एक्लै लड्न नसकिने चुनौतीमा पनि उनीहरू छन्, जसले अन्ततः मर्नुभन्दा बौलाउनु निकोको अवस्था आउने देखिएको छ भने सत्तारोहणको सुनिश्चित भयो भने देउवा केही लचक हुनुपर्ने अवस्था छ। फलत उपयुक्त र न्यायोचित तवरले सिट बाँडफाँड गर्ने प्रतिबद्धता व्यक्त गरेका देउवाले सत्ता गठबन्धन टुटाउन खोज्नेलाई षड्यन्त्रकारीको संज्ञा नै दिइसकेका छन्। देउवाले सत्ता गठबन्धन सहित चुनावमा जाँदा सबै दलहरूलाई फाइदा हुने भन्दै गठबन्धन विरोधी गतिविधिमा नलाग्न आग्रह समेत गरिसकेका छन्।
त्यसै कारण चाहिँ नि हिजो के अवस्था थियो पार्टीलाई एक गराउनु कसैले घटना गऱ्यो, हामी एक्लै पनि चुनाव लड्नु कुनै गठबन्धनबाट गराउनु र सबैभन्दा महत्त्वपूर्ण पार्टी एक हुनु जरुरी छ, पार्टी बलियो हुनु जरुरी छ। आज यहीँका मान्छेहरू मन्त्री छन् भने भोलि चाहिँ यहाँका मान्छेहरू चाहिँ मुख्यमन्त्री हुन सक्छन् भन्ने के चाहिँ निश्चित छैन। त्यस्तै चाहिँ प्रधानमन्त्री भोलि पनि आफूले प्रधानमन्त्री हुन सक्छ। त्यसै कारण चाहिँ कस्तो त्यस कारण चाहिँ अब आफ्ना साथीभाइहरू गएर झगडा गर्न सक्नुहुन्छ, यो भयो यो गर उ गर भनेर प्रेसर गर्न सक्नुहुन्छ, नभए के गर्न सक्नुहुन्छ? त्यसैले अहिले कसैको भ्रममा नपरिकन यो सब गठबन्धन आवश्यक छ। गठबन्धनलाई बचाएर लानु पनि उत्तिकै आवश्यक छ। गठबन्धनमा नेपाली किफायती राष्ट्र बढी से बढी फाइदा लिन चाहने भयो, हामी प्रयास गर्छौँ। तर गठबन्धनलाई कुनै बहानामा कुनै फरक पर्न दिँदैन। यसमा फेरि षड्यन्त्र छ। गठबन्धनको खिलाफ बोल्नेहरूलाई बरु अब हामीलाई बढी सिट चाहियो भन, हामीलाई बढी गर भन्नु पऱ्यो, हामीलाई प्रेसर हाल्नु पऱ्यो। गठबन्धन ठिक छैन भनेको षड्यन्त्रकारी कुरा हो, गठबन्धन पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो। त्यसै कारण बल्ल बल्ल आज सबै ठाउँमा चाहिँ पार्टी बलियो भनेको त्यसमा गइरहेको छ। यो कुरा सिद्ध्याउने त के फरक हुन्छ? त्यसैले चाहिँ गठबन्धनको खिलाफ बोल्ने कुरा छैन। गठबन्धनलाई अझ मजबुत गरेर आफ्नो पार्टीलाई बढी से बढी फाइदा लिने गठबन्धन।
काङ्ग्रेस चुनावी हिसाबले हेर्ने हो भने अहिले सबैभन्दा सेफ अवस्थामा छ। राजनैतिक विश्लेषकहरूका अनुसार अथवा चाहिँ काङ्ग्रेसकै आन्तरिक तयारीका लागि हेर्ने हो भने, उसको चाहिँ समीक्षालाई हेर्ने हो भने, गत निर्वाचन स्थानीय तहकोलाई हेर्ने हो भने 101 सिट पाउनुपर्ने उसको अवस्था छ। र अर्कातर्फ हेर्ने हो भने उसले नागरिकता ऐनलाई आफ्नो वर्चस्वको विषय, आफ्नो चाहिँ चुनावी एजेन्डाको विषय बनाउँदैछ। त्यसै गरेर एमसिसी पास गराउन सक्नु आफ्नो ठुलो कुरा भएको उसको कुरा छ भने कम्युनिस्टहरूले सरकार चलाउन नसकेर आफूले चलाउनु परेको पनि उसले दबाब बताइरहेको छ। यसो हुँदा काङ्ग्रेस हरेक कुराबाट आफै सत्तामा छ, यी एजेन्डाहरू जनप्रिय छन् भनेर उसले भनिरहँदाखेरि काङ्ग्रेस अहिले सबैभन्दा सुरक्षित अवस्थामा छ। त्यसो हुँदा ऊ एक्लै लड्नुपर्ने हो भने कम्तीमा 101 सिट उसले पाउनुपर्ने राजनीतिक विश्लेषकहरूको दावा छ। यसरी हेर्दा लचक हुने ठाउँ त काङ्ग्रेसलाई छँदै छैन अथवा बरु एक्लै भिड्न जाने अवस्था छ। तर आन्तरिक दबावलाई दबाउन सक्ने अवस्थामा भए पनि देउवा आगामी सत्ता यात्रामा प्रचण्ड बाधक नबन्ने सुनिश्चितता खोजिरहेका छन्। गठबन्धन टुटेमा कम्युनिस्ट एक हुने डरले समीकरण नै परिवर्तन गरिहाल्ने अवस्थामा पनि देउवा छैनन्। यता काङ्ग्रेसलाई खुम्च्याउने र पाएकोमा अरूलाई चित्त बुझाउने कुरा प्रचण्डका लागि पनि फलामको चिउरा बन्ने देखिन्छ भने केही गरी देउवा लचक बन्न तयार देखिए काङ्ग्रेसभित्र विद्रोह हुने डर बढेर गएको छ। किनभने उसले 101 सिट पाउनुपर्ने त अहिले पनि दाबी छ, अन्यले पनि त्यसो भनिरहँदा उसलाई 100 सिट मात्रै उसले मागिरहेको छ। त्यसमा पनि प्रचण्डले भने जस्तो 80-86मा आयो भने त 165 सिटै हुँदा पनि नपुग्ने नेता व्यवस्थापन कसरी गर्छ, त्यो विद्रोहको खतरा हुन सक्छ भनेर संस्थापनितहरूले भनिसकेका छन्, त्यसको चेतावनी दिइसकेका छन्। काङ्ग्रेसको केन्द्रीय समिति बैठकले आफ्नो एकल बहुमत आउने गरी गठबन्धन दलभित्र चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। एकल बहुमत आउने गरी बहुमतसहित आगामी 5 वर्ष स्थायी सरकारका लागि तालमेल सोचेको काङ्ग्रेसले यसका लागि प्रत्यक्षतर्फ कम्तीमा 100 सिटमा उम्मेदवारी हुनुपर्ने समीक्षा गरेको थियो। तर गठबन्धनका अन्य दलहरू नै काङ्ग्रेसलाई बहुमत प्राप्त गर्नबाट रोक्न खोजिरहेका छन्। यसका लागि सिट बाँडफाँड नै यो बाँडफाँडकै अवस्थामा लगाम लगाएर चुनावमा जाने उनीहरूको रणनीति छ। यही कारण सिट बाँडफाँडको विषय काङ्ग्रेसका लागि टाउको दुखाइ बनिरहेको छ। यसमा सबैभन्दा बढी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भूमिका खेलिरहेका छन्। प्रचण्ड काङ्ग्रेसलाई 80 सिटमा रोक्न चाहन्छन्। त्यसो हुँदा काङ्ग्रेसले 70 सिटमै जिते पनि अर्को सानो घटकसँग मात्र मिलेर सरकार बनाउन नसक्ने र आफू निर्णायक शक्ति हुने प्रचण्डको बुझाइ छ। यता नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल काङ्ग्रेसलाई 70 सिटभन्दा बढी छाड्न नसक्ने अडानमा छन्। गत चुनावका आधारमा नभई राजनीतिक आधारमा आफ्नो माग सम्बोधन गरिनुपर्ने उनीहरूको माग छ। यदि प्रचण्डले आगामी नेतृत्व पक्का गरिदिए काङ्ग्रेसलाई लचक बनाउन देउवा तयार हुन सक्ने अवस्था चाहिँ छ। पार्टीमा बहुमत भएका कारण देउवाले पेलेरै यतिको निर्णय गर्न सक्ने भए पनि शेखर कोइराला भने 100 भन्दा तल भए पार्टीभित्र विद्रोह नै हुने बताइरहेका छन्। अर्थात् प्रचण्डले भोलिको प्रधानमन्त्री हुने सुनिश्चितता गरिदिए भने देउवा केही लचक भएर आफू पेलेर अगाडि बढ्ने उनको तयारी रहे पनि त्यो हुनै नदिने गरेर शेखर कोइराला पक्ष अगाडि बढेको छ, त्यस्ता अभिव्यक्ति दिइरहेका छन्।
बहुमत बनाउन त तपाईँको कम्तीमा पनि 100 सिट त हामीले लिनु पर्यो, नत्र बहुमत कहाँबाट बन्छ?
उहाँहरू 100 सिट दिने पक्षमा हुनुहुन्न। 100 सिट नेपाली कङ्ग्रेस पुरानो पार्टी र आकांक्षीहरू पनि 165 नै सिटमा हामी उठ्यौँ भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीहरूले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईँको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीहरूलाई र विग्रह र विरोध विद्रोह नेपाली कङ्ग्रेसभित्र हुन सक्छ। यो कुरालाई हामीहरूले पटक पटक केन्द्रीय नेतृत्वहरूको सामने अगाडि यी कुराहरूलाई राखेका छौँ। तर अब आज र भोलि एक दुई दिनमा त उहाँहरूले केही न केही त निर्णय गर्नै पर्छ। यसरी अब 2 गते त समानुपातिकको लिस्टै बुझाउनु पर्नेछ। त्यसपछि तपाईँको उसको नोमिनेसन तपाईँको 23 गते छ। यो सबैलाई विचार गरिकन नेपाली कङ्ग्रेस अत्यन्त अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेको छ।
यी माथिका कुराबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्रीको बहसमा पनि समस्या छ। काङ्ग्रेस स्थायी सरकारका लागि तालमेलमा जाँदै गर्दा भोलि पूर्ण गर्न नसके गठबन्धनका लागि भोट किन माग्ने भन्ने पक्षमा छ। अर्थात् आज हामी स्थायी सरकार दिन्छौँ भन्ने, तर भोलि तेस्रो शक्ति बनेको शक्तिले अन्त गएर आफू प्रधानमन्त्री हुने कुरालाई गठबन्धनलाई दाउमा राख्यो भने यो जनताका अगाडि कसरी मुख देखाउने भन्ने एउटा त्यो प्रश्न पनि छ। एकातर्फ हेर्ने हो भने यदि स्थायी सरकार नबने तालमेल मतदाताको सपनामाथि नै खेलवाड पनि हो, किनभने निर्वाचनको अगाडि तालमेल गर्नु, चुनावी गठबन्धन गर्नु र मतदातालाई बन्धक बनाउने अवस्था आउनु नै अलोकतान्त्रिक गतिविधि हो भनिरहँदा भोलि यो पनि प्रश्न नभइकन भोलिको सरकार 5 वर्षको पनि हुन्छ भन्ने ग्यारेन्टी नभइकन जानु र मत लिनु, त्यही सपना देखाएर मत लिनु र भोलि त्यही काम पुरा नगर्नु यो धोकाधडी नै हो। र प्रचण्ड यसअघिबाटै नेतृत्वको चाह राख्दै आएकाले आगामी 5 वर्ष देउवालाई केवल सत्ता पाउने बाटो मात्र बन्दिन तयार देखिँदैनन् र त्यो उनको स्वभावले दिँदैन। अहिले प्रधानमन्त्री को हुने भन्ने निर्णय नगर्नुको कारण यही भएको राजनीतिक विश्लेषक तुला नारायण शाह बताउँछन्। भलै गठबन्धनभित्र भागबण्डाकै कुरा छैन, सकिएको छैन, त्यही भएर साझा कार्यक्रम र प्रधानमन्त्रीको बहस त्यहाँ सुरु भइसकेको छैन, तर आजको दिनमा न्यूनतम साझा कार्यक्रम र प्रधानमन्त्री को भन्ने कुरालाई प्रश्न नबनाई जाने हो भने यो गठबन्धन केवल निर्वाचन केन्द्रित हुनेमा कुनै दुई मत छैन र निर्वाचन केन्द्रित गठबन्धनले भोलिको सरकारको ग्यारेन्टी गर्दैन र सरकार स्थायी हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी गर्दैन। यदि त्यो गर्दैन भने भोलि प्रचण्ड आफू प्रधानमन्त्री बन्न तेस्रो शक्ति बनेको खण्डमा एमालेसँग मिल्न गए, अर्को शक्तिसँग मिल्न गए र हिजोकै जस्तै अस्थिर सरकार बनायो भने यो गठबन्धनलाई चुनावमा भोट किन दिने भन्ने प्रश्न पनि उठ्छ।
उहाँको नेतृत्वमा सरकार चल्ने हो र त्यो सरकारले यो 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 काम गर्ने हो, कमन मिनिमम प्रोग्राम। प्रधानमन्त्रीको उम्मेदवार वा प्रधानमन्त्री सम्बन्धी सहमति र न्यूनतम साझा कार्यक्रम, यो दुईटा कुरा चाहिँ नि क्लियर नभएसम्म यो गठबन्धनको केवल निर्वाचन जित्नसम्म मात्रै यसको चाहिँ अर्थ रहन्छ। आम मानिसको चाहना अनुसार सत्ताको स्थिरतासँग फेरि अनेकौं प्रश्न यसमा जोडिएर आउँछ। नेपाली काङ्ग्रेस, माओवादी र अन्य साना साना दलहरू बीचको सत्ताधारी गठबन्धन, यो सत्ता गठबन्धन जुन प्रकारले चुनावसम्म जाने कुरा गर्दैछ यसले र जसरी प्रचण्डजीको अभिव्यक्ति आएको छ कि अहिले हामी प्रधानमन्त्री को हुने भन्ने कुरामा हामी क्लियर हुँदैनौँ, डिक्लेयर गर्दैनौँ। यसको अर्थ के हो भने यो चुनाव जित्नसम्मलाई मात्र यो गठबन्धन बन्दैछ। चुनाव जितिसकेपछि नयाँ शक्ति समीकरण स्थापित हुन्छ संसदमा। त्यसपछि प्रचण्डजी, खास गरी तेस्रो पार्टी यदि प्रचण्डजीको पार्टी हुने हो भने जसको सम्भावना बढी छ, भनेपछि उहाँले मोलमोलाई गर्ने सम्भावना रहन्छ। र नेपाली काङ्ग्रेसभित्रको आफ्नो आन्तरिक राजनीति होला, त्यहाँ गगन थापाजीले पनि प्रधानमन्त्रीको लागि दावेदारी गर्नुभएको छ, शेरबहादुरजीको चाहना हुनु स्वाभाविक नै हो, सायद त्यसकारण पनि होला। तर प्रचण्डजीबाट यो कुरा, यो अभिव्यक्ति आउनुको पछाडि के देखिन्छ भने कि यो गठबन्धन स्थायी गठबन्धन होइन र यो गठबन्धन जब सत्ता यो निर्वाचन पछिको 5 वर्षको लागि होइन भने हुने के हो त नेपाली राजनीतिमा? त्यसपछि नेपाली राजनीतिमा उही 6 महिना 10 महिनामा प्रधानमन्त्री परिवर्तन हुने हो।
यो रसाकसीमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त आफ्नो प्रयास जारी नै राख्ने भयो, खेल्ने त भयो नै। एमाले गठबन्धन टुटाउन चाहन्छ, त्यही भएर शेरबहादुर देउवाले शुक्रबार पनि गठबन्धन भत्काउने षड्यन्त्र जारी रहेको भन्दै गठबन्धन टुटे काङ्ग्रेस पनि सिद्धिने बताइरहेका छन्। तर एमाले एउटा ग्यारेन्टी के दिँदैछ भने गठबन्धन टुटे पनि वाम गठबन्धन बन्दैन है भन्ने खालको सन्देश दिइरहेको छ, अर्थात् एक्ला एक्लै भिडौँ भनेर भनिरहेको छ। यसको अर्थ काहीँ न काहीँ घुमाउरो पारामा प्रचण्डलाई तिमीहरू पनि नबोक, हामी पनि बोक्दैनौँ हो भनेर गठबन्धन फुटाउन अझ मलजल गरिरहेको छ। कम्युनिस्ट एक हुँदा नराम्रो हार बेहोरेर चेतिसकेका देउवालाई यो भयलाई कम गर्न एमाले एक्लै एक्लै भिडौँ भन्ने चुनौती नै दिइसकेको अहिलेको अवस्था छ। तर न देउवा यो चुनौतीमा भर पर्न सक्ने अवस्था छ, न त प्रचण्डलाई फकाउन सक्ने अवस्था नै उनले निर्माण गर्न सकेका छन्। तर प्रचण्ड भने एमालेको काङ्ग्रेसभित्रको जुन भय छ यसैलाई बुझेर खेल खेलिरहेका छन्। यसमा एक्लै लडे पानी समेत भन्न नसकिने धरातलमा रहेका काङ्ग्रेसकै शीर्ष नेतृत्वले समेत खेल खेलिरहेका छन्। गठबन्धनमा गए पनि आफ्नो सिट सुरक्षित हुने र जित पनि सुनिश्चित हुने अवस्थामा रहेका उनीहरू कुनै पनि हालतमा गठबन्धन नतोडिने बताउने गरेका छन्। अर्थात् काङ्ग्रेस एक्लै चुनाव लड्न सक्दै सक्दैन, काङ्ग्रेसको त्यो हालतै छैन, भोलि हार हुन्छ भन्ने र त्यही भजाएर गठबन्धन गराउने र आफ्नो सिट सुरक्षित गर्ने र कम्तीमा जित सुनिश्चित हुन्छ है भन्ने खालको त्यो जुन डर भर त्यो छ नि त्रास, त्यसलाई उनीहरू भजाइरहेका छन् र कार्यकर्तामाथि उनीहरूले यो थपिरहेका छन्। फलतः काङ्ग्रेसले गठबन्धन तोड्दा अर्को गठबन्धन हुने भन्दै डर देखाइरहेका उनीहरू काङ्ग्रेस एक्लै लड्ने अवस्थामै नरहेकोसम्म भन्न भ्याइरहेका छन्।
निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको प्रभाव छ। त्यहाँ नेपाली काङ्ग्रेसले कङ्ग्रेसको हिस्सामा उम्मेदवारी सुनिश्चित गर्दाखेरि कुन ठाउँमा गर्ने त्यसमा बुद्धिमत्तापूर्ण रूपमै होस्। हामीहरूले त्यसमा बडो बुद्धिमत्तापूर्णै रूपमा चाहिँ आफ्नो अडान राख्नुपर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरू कुरासँग मेरो यहाँ कुरा मिल्छ, तर गठबन्धन तोडेर हेरौँ भनेर भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गठबन्धन अहिले तोड्दैन। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य साथीहरूले यसरी पार्टीका तरुण साथीहरूलाई बोलाउने र मिसलिड गर्ने खालको भाषण गरिदिनु हुँदैन। तपाईँहरूलाई जे हो त्यही भनिदिनुपर्छ, यथार्थ जे हो त्यही भन्नुपर्दछ। अहिले नेपाली काङ्ग्रेसको भूमिका के हो? नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय समितिको सदस्य गठबन्धन सरकारको गृहमन्त्री भएको कारणले यो गठबन्धनलाई बचाएर आम निर्वाचन सुनिश्चित र सुरक्षित गर्ने, यो निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन निष्पक्ष स्वतन्त्र भए रूपमा सम्पन्न गर्ने दायित्व मेरो हो, त्यो म पुरा गर्नेछु। कि हामी गठबन्धनमा आबद्ध छौँ। अहिलेको हाम्रो राजनीतिक गठबन्धनको आधारशिलामा उभिएको छ। त्यहाँले गठबन्धनका उम्मेदवारलाई जिताउने हाम्रो राजनीतिक विश्वसनीयता हो, राजनीतिक धर्म र राजनीतिक दायित्व हो, राजनीतिक दायित्व हो हाम्रो। अब त्यसमा हाम्रा कार्यकर्ताले, हाम्रा मतदाताले हामीले गरेको आग्रह, पार्टीले दिएको निर्देशनको पालना गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँहरूको कुरा हो नि त। अनि निर्वाचनपछि हाम्रा पार्टीका कार्यकर्ता र मतदाताहरू, हाम्रा मतदाताहरू हाम्रो विश्वासमा हुनुहुन्छ भन्यो भने भोलि गठबन्धनको लागि सजिलो होला। अरू पार्टीले पनि हाम्रो पार्टीलाई विश्वास गर्ला।
यसरी चौतर्फी जेलिएको सत्ता घटक दलहरूभित्रको राजनीतिमा देउवामा भने काङ्ग्रेसलाई जसरी पनि पेलेर अघि बढ्छु भन्ने आत्मविश्वास यद्यपि छ, तर पार्टीहरूको आन्तरिक हालत भने खराबको अवस्थामा छ। यता एकीकृत समाजवादी गुल्मीमा एमालेसँग एक भएको छ भने दिनदिनै पार्टी छोड्नेहरू बढ्दैछन्। त्यस्तै जसपाको कुरा गरौँ भने जसपा गठबन्धन छोडे पनि आफूले उति नै सिट जित्ने बुझाइमा छ, तर लोसपालाई मधेसमा रोक्नु उसका लागि कम चुनौतीपूर्ण छैन। एमालेतिर जाउँ कङ्ग्रेसले भिडाइदिने, कङ्ग्रेसतिर जाउँ एमाले लोसपासँग भिडाइदिएर आफ्नो आधारभूमिमै सकाइदिने डर उसमा छ। त्यसैले गठबन्धन छोडिहाल्न सक्ने अवस्थामा ऊ छैन। यसले भोलिका दिनमा समेत खुम्चिने र साइजमा आउने बाध्यता यी सानै दलहरूमा र उनीहरूमै पर्नेमा दुई मतमा भए पनि उनीहरू नै मेरो गोरुको बाह्रै टक्का गरिरहेका छन्, जसले न निकास निस्कन सकेको छ न नयाँ समीकरण निर्माण हुन नै सकेको छ।
यसले केवल यो विषयलाई पेचिलो र लम्बेतान बनाइरहेको छ, जसको पटाक्षेप भएर वारपारको स्थिति कहिले आउला त्यो दिन त अवश्य आउँछ, किनभने यो बन्द सूची जुन बुझाउनु पर्ने छ समानुपातिक, त्यो चाहिँ प्रत्यक्षमा नसमेटेकाहरूको व्यवस्थापनको बाटो पनि भएको कारणले यो छिटै नै आउनेछ। अवश्य एबिसी चेकको यो अङ्क यति नै, अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।